मिर्जापुरबाट अवैध तरिकाले नेपाल भित्रिएको कपडा सशस्त्र प्रहरीले अलौबाट नियन्त्रणमा लिएको छ। विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी 2 नम्बर बाहिनीबाट खटिएको सादा पोसाकको टोलीले अवैध रूपमा भित्रिएको करिब 70 लाख बराबरको कपडा बरामद गरेको हो। धान बोकेको ना 2 त 1648 नम्बरको ट्र्याक्टरभित्र कपडा लोड भएको सूचना पाउन साथ आइतबार बिहान करिब 10 बजेको समयमा पक्राउ गर्न सफल भएको प्रहरीले जनाएको छ।
आइरहेको छ भन्ने हिसाबमा त्यो सुराकी हामीलाई त्यो खबर आएपछि मैले विशेष टोली चाहिँ मेरो बाहिनीबाट चाहिँ मैले खटाएँ सिभिल पोसाकमा। त्यसपछि उसको आधारमा चाहिँ हामीले यहाँ चाहिँ समात्न सफल भयो। यो चाहिँ अलौ बिओपीको यो अहिले 300।
नियन्त्रणमा लिइएको धान, कपडा, ट्र्याक्टर र चालक सहित आवश्यक कारबाहीको लागि वीरगञ्ज भन्सार कार्यालयलाई बुझाइएको छ।